Hello guys, good morning and welcome back in my channel. म हुँ इमराज अवस्थी र तपाईँले हेर्दै हुनुहुन्छ अवस्थी भ्लग। के छ गाइज, तपाईँको खबर के छ? सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै। आज पनि आइसकेको छु। ल म त्यो डाइलग नबोलौँ, किनभने म चाहिँ तपाईँलाई थाहा नै होला, डेली आइहाल्छु जस्तो चाहिँ भयो नि। आज भनेको स्पेसल के छ भनेको चाहिँ सबैजना टिचर्सहरूलाई म यो भन्न चाहन्छु, ह्याप्पी टिचर्स डे। सबैजना के भन्छन् त्यसलाई, शिक्षक गुरु पूर्णिमा। ए आज गुरु पूर्णिमाको सबैजनालाई शुभकामना छ। गाइज आज चाहिँ म स्कुल जान आएको छु। आज हाम्रो केही प्लान थियो तर भएन। शिक्षकको लागि के बनाउने भनेको थियो एउटा बहिनीले, तर भएन। अब हेरौँ आजको केही छैन, सरप्राइज दिन लायक पनि टिचर छैन। आजको टिचर मलाई मन पर्दैन, त्यही भएर आजको लागि सरप्राइज दिन मलाई पनि मन पर्दैन। त्यही भएर मैले पनि त्यति जोर गरेन, केही छैन। अब स्कुल जाऊँ। आजको पनि भिडियो सुरुवात चाहिँ हाम्रो त्यही स्कुलको पार्कनिर, बढी जस्तो आजभोलि यहीँनिरबाट सुरु हुन्छ नि, तपाईँलाई थाहा नै छ होला। अरू के भन्न सक्ने र, काम छ साँझ, आज काम छ सिधै हो। भटुको काम चाहिँ सायद 5 बजीदेखि हो। यो पनि के होइन, बोल्दा बोल्दा बढी बोल्यो भने चाहिँ यस्तो के निन्द्रा लाग्दो रहेछ हौ बढी बोल्यो भने। मलाई यसो बोल्दा बोल्दै आ हुन्छ कि मलाई चाहिँ कतिखेर यस्तै हुँदो रहेछ कि बढी बढी बोले चाहिँ यस्तै हुँदो रहेछ। भिडियो बनाउँदाखेरि मात्र हुन्छ, नर्मल्ली हुँदैन। म स्कुल जान आइसकेको छु। आज चाहिँ मोहनको पालो अरे। मोहनको चाहिँ सौजी बक्स सेन्सेको बुक्सहरू लगिदिनु पऱ्यो गाइज। हेर्नुहोस् अब के भन्न सकिन्छ र तपाईँहरू। गाइज हेरिरहेको सबैजनाहरू फर्स्ट अफ अल के भन्न चाहन्छु भने कि like, comment and share and subscribe गरिदिनु होला प्लिज गाइज। सेयर गरिदिनुहोस् प्लिज गाइज, प्लिज माया देखाइदिनुहोस्। माया नदेखाइदिनुहोस् त गाह्रो हुन्छ। मर्न लाग्यो, एक महिना भइसक्यो, सब्सक्राइबर पनि 126 मात्र छ गाइज। यस्तो हुँदैन, एक महिना पनि बढी भइसक्यो। त्यही भएर गाइज सपोर्ट गर्नु पऱ्यो। अब त गाइज म चाहिँ जान्छु स्कुल, अनि स्कुलमा हेरौँ के हुन्छ कस्तो हुन्छ, के भयो भने नत्र नहुने जस्तो छ। ल गाइज क्लास सिद्धेर क्लासबाट आइसकेको छु। अब चाहिँ हेरौँ काममा जानुपर्ने छ, काममा जाम। कामबाट गएको, गएकोबाट काम। बाई बाई गाइज, लागि यो गेटो कामतिर। त्यो कामतिर गएर कामसाम गरेर फेरि हेलो गाइज, काम आज पनि काम सिद्धियो भनेर भन्नुपर्दा खै त मेरो चाबी, साइकल कहाँ छ त? उता छ। ल साइकल छँदैछ, हराएको छैन। ल म निस्केँ। ल त गाइज आजको भ्लग हुनेछ हाम्रो साइक्लिङ राइड गर्दाखेरि म चाहिँ हेरौँ काममा जान यस्तै साइकल चलाउँछु। डेली हो कि डेली हो, तपाईँलाई देखाउँछु म कसरी चलाउँछु भनेर। यहाँनिर गाडी छ, त्यो गाडीलाई पनि उडाएर भाग्नै पर्यो। यहाँनिर झ्याउ भयो कि नत्र म हालिहाल्छु अगाडि। चलो चलो यो भाइलाई पछि हानौँ, पछि हानौँ। तपाईँलाई पछि हानेर हान्ने भाग्ने हो कि। स्लो चलाउने बानी नै छैन मेरो, स्लो चलाउनै सक्दैन, सक्दै सक्दैन कि म। अब यहाँनिर यस्तो छ, बन्द भयो, यहाँ हालिदिन्छु नि त म। यता हाल्नु गलत गलत हो, तर धेरै गलत होइन नि त, त्यही भएर हालिदिन्छु ल। ल ओहो भाइ, चलो चलो बसन्ती, चलो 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 चलो। हाम्रो काम भनेको यहाँबाट हिँड्ने हो, यो माथि जाने होइन र माथि जाने भनेको योबाट निस्क्यौँ भनेको। कतिखेर मान्छेको हिँड्ने बाटोमा, कतिखेर गाडी गुड्ने बाटोमा। ओ my God, झन्डै ब्रेक नलाग्यो यार। यिनीहरूले झ्याप्पै लाग्यो भने मेरो साइकलको त्यति लाग्दैन यार, बिग्रिरहेछ नै हाल्नुपर्ने छ। उडाइदिन्छु नि फेरि म गाडी नै। चलो चलो, रोक्ने होइन कि बिचमा रोक्ने होइन, मेरो पिकअप बन्दैन। अच्छा यस्तो हरामी गाडीहरू छ। हिँड हिँड हिँड। अब पिकअप बन्छ है उकालोमा, हेर त उकालोमा यस्तो रोकाएर लगेपछि अब मेरो पिकअप हेर कस्तो मलाई गाह्रो हुन्छ, गाह्रो हुन्छ कि यसको उकालोमा धपाउनुलाई, पिकअप नै नभयो भने त।
लाल दुपट्टा उडी गयो फेरि। Oh my God, यस्तै थाकियो नि त यो उकालोमा, यस्तै पिको अब यस्तो लास्टै थाकिन्छ यार। फेरि मोबाइल कस्तो हल्लिरह, ठ्याक्कै सिग्नल अफ भयो यार, ठ्याक्कै अफ भयो। लगेको छैन, रोकिदिउँ न। चलो भाइ साहब, यस्तो गर्न मिल्दैन ल अब, त्यस्तो गर्न पाइँदैन, मैले भने चाहिँ पाइँदैन। जस्ट यो रोकाउँछ कि मलाई रोकाउँदैन? रोकाउने भाइ नै के भन्ने है होइन। होइन, अगाडि यसले राखिदिएपछि त बेकार हो त, बेकार हो त। म निस्किने बाटोमा यसले राखिदिएपछि त निस्किहाल्छु म आफ्नो बाइकले, चाँडै निस्किहाल्छु। टिनी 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 टिनी, साइड प्लिज, साइड प्लिज। टिनी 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 टिनी। साइकल भन्ने बजाउनु मिल्दैन, खासै हल्ला गर्नु मिल्दैन, त्यही भएर मुखले नै बजाइदिउँ भनेको। ओ my God, चलो। या या, रुक जा, रुक, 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 रुक जा। सबैजना यहाँबाट आएपछि मलाई त घेरिदिएपछि भयो त। त्यो मान्छेलाई उडाइदिउँ कि के हो? आज त म वालेट ल्याउन नि भुलेको छु, त्यसमा मेरो कार्डहरू थियो। अब चाहिँ पुलिसले समातेपछि त भयो सिधै मेरो काम। ऊ ठ्याक्कै सिग्नल खुलेछ ल, त्यहाँबाट हालिदिउँ, त्यहाँबाट हालिदिउँ। कसैले मान्छेलाई ठोक्यो भने फेरि नेपाल फर्काइदिन्छ नि, त्यही भएर विचार गरेर ल, आफैलाई भन्नु पऱ्यो, विचार गर ल बाबु भनेर आफैलाई। टिनिङ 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 टिनिङ। ओके, अब यहाँनिर गाडी गयो, त्यो झन् त्यसलाई म यहाँबाट हालेर निकालिहाल्छु। म त जहाँबाट निकालिहाल्छु गाडी त, मेरो टेन्सनै भएन। उता आएर यो गाडीले 25 लाउँछ, अनि त्यही भएर पछि नै राखौँ। चलो चलो। कहाँबाट मोडेको मैले ल गाइस, म आफ्नो डेस्टिनेसनमा पुग्छेँ ल। Thank so much. सिद्धो, अब रुममा जानु पऱ्यो, रुममा जाँदैछु। अब त्यही अघि तपाईँलाई भनेको थिएँ नि त, रुममा जाँदैछु, रुममा जाँदैछु भन्नु बाहेक अरू केही काम हुँदैन मेरो। अब आज म एक्लै छु, भट्टुको काम चाहिँ 9 बजीसम्म थियो, ऊ चाहिँ निस्किसकेछ। अब हेर म अनि निस्किन्छु ल। लागि यो केटाहरू के गर्ने, यस्तै छ, कतिखेर काम कतिखेर केही काम धाम। मेरो काम धाम छैन भन्छन्, तर काम त छ, तर एउटै कामले केही हुँदैन राजाहरू। साइकल खोल्नु पऱ्यो, साइकल फेरि कसैले चोरिदिएपछि कहाँ जाने? यहाँ चाहिँ लास्टै चोरी हुन्छ कि जापानमा भनेको साइकल चाहिँ लास्टै चोरी हुन्छ। समस्या त्यही छ कि यदि बाइचान्स कसैले चोरिदिएपछि त फेरि त मेरो त वाट लाग्छ होला। के गर्ने, साइकल बिना त काम आउनै सकिनँ होला, त्यति त्यत्रो छ, अनि हिँडेर कतिखेर आउने, स्कुल सिद्धिने बित्तिकै आउँछु। त्यही भएर प्लिज गाइज, चोरहरू हेरिरहेको भए चाहिँ मेरो साइकल चाहिँ नचोरिदिनु होला कृपया, सबैलाई त्यस्तो रिक्वेस्ट गरिरहेको छु ल गाइज।